एकैछिन यो भिडियो हेर्नु त साथीहरू, यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग यति धेरै डराएका छन् कि।
रासोपाका महामन्त्री मुकुल ढकालले सार्वजनिक रूपमा नेपाललाई भारतको एक राज्य बनाइदिने अथवा भुटान स्टेट बनाइदिएपछि मान्छन् भनेर भनेको आएको छ।
कुनैले दिएको पढिरहेको छन्, त्यही पनि अफ्नो।
के त्यस्तो स्वार्थ थियो नेपालको अस्तित्व र नेपालीको स्वाभिमान सम्झौता गर्नको लागि? भारतसँग त्यसै पनि हाम्रो राजनीतिक, सांस्कृतिक र धार्मिक ऐतिहासिक सम्बन्ध छ।
बडो बेइज्जत छ।
मुकुल ढकालले सार्वजनिक रूपमा म जस्तो सुकै छानबिनमा पनि म जान तयार छु भनेको कुरा पनि छ। त्यो कारणले यो कुरालाई चाहिँ सरकारले गम्भीरता लियोस् भन्ने म चाहन्छु। र सम्माननीय सभामुख महोदय, सन्दुक रोहित, डाक्टर भगवान कोइराला, कुलमान घिसिङ र सुशीला कार्कीको अनुमति बिना नै रासोपा प्रवेश भनेर भनिएको छ। रासोपा पार्टीले भ्रामक रूपमा जनताको बिचमा भ्रम कनिका छरेको झैँ गरेर राम्रा व्यक्तिको नाम लिएर आफ्नो पार्टीको हाइट बढाउन भ्रम छर्दैछ। यो नगर्नको लागि म सभामुख मार्फत आग्रह गर्छु। धन्यवाद। जय नेपाल।